नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार सुशासन र स्थिरताको लागि बनेको बताएका छन्। उद्योग वाणिज्य सङ्घको साधारण सभालाई सम्बोधन गर्दै अहिलेको सरकारको मुख्य एजेन्डा नै सुशासन र विकास भएको बताएका हुन्। सरकारका नीतिहरू छिनछिनमा बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, एउटा सरकारको ठाउँमा अर्को सरकार बन्ने र अघिल्लो सरकारले ल्याएका राम्रा कामहरू पनि उच्चारण समेत गर्न नहुने जस्ता कुराहरूलाई अन्त्य गर्नका लागि अहिलेको सरकार बनेको ओलीको भनाइ थियो। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालको राजीनामा स्वीकृत गरेका छन्। बरालको बिहिबार राजीनामा स्वीकृत भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बरालले 15 चैतमा सहयोगी मार्फत प्रधानमन्त्री कार्यालयमा राजीनामा बुझाएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देवालले मन्त्रालयले आर्थिक कूटनीतिको प्रवर्धन गर्न अलग्गै महाशाखा मार्फत काम सुरु गरेको बताएकी छिन्। बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घको 59औं वार्षिक साधारण सभामा बोल्दै उनले नेपालमा लगानीका अधिक सम्भावना रहेकाले वैदेशिक लगानी भित्र्याउन सरकारले आर्थिक कूटनीतिलाई बलियो बनाएर अघि बढ्ने बताएकी हुन्। विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेकाले बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउन सरकार र निजी क्षेत्र मिलेर उचित वातावरण निर्माण गर्नुपर्ने उनले बताएकी थिइन्। सरकारले जग्गा प्राप्ति सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्ने नयाँ कानुन बनाउन सुझाव मागेको छ। गृह मन्त्रालयको कानुन महाशाखा अन्तर्गतको कानुन तथा फैसला कार्यान्वयन शाखाले जग्गा प्राप्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको प्रारम्भिक मस्यौदा मन्त्रालयको आधिकारिक वेबसाइटमा राख्दै सुझाव मागेको हो। सरकारले अचल सम्पत्ति अधिग्रहण ऐन 2013 र जग्गा प्राप्ति ऐन 2034लाई एकीकृत गरी नयाँ ऐन निर्माण गर्न लागेको हो। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र विजयी भएका छन्। एसोसिएसनको 27औं केन्द्रीय कार्यसमिति निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक गर्दै उनी वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई पराजित गरेर विजयी भएका हुन्। मुख्य निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरालाका अनुसार मिश्रले 5052 र श्रेष्ठले 2621 मत प्राप्त गरेका हुन्। काठमाडौँ महानगर प्रहरी बलका राजुनाथ पाण्डेलाई कारवाही गर्न माग गर्दै महानगरका कर्मचारी तथा पेसागत संगठनले ज्ञापन पत्र बुझाएका छन्। बिहिबार राजुनाथ पाण्डेलाई कारवाहीको माग गर्दै संगठनले ज्ञापन पत्र बुझाएको हो। चैत 21 गते पाण्डेले मेयर बालेन शाहले कार्यकारीलाई कार्यालयमा छिर्न नदिनु भन्दै आदेश दिएको भनेर सरोज गुरागाईलाई प्रवेश गर्न नदिन नगर प्रहरी परिचालन गरेका थिए। त्यसैले पाण्डेलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बन गरी छानबिन गर्नुपर्ने कर्मचारीहरूको माग छ। बिहिबार झण्डै 6000 रुपैयाँले सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य 5700 रुपैयाँले बढेको हो। यो सँगै छापावाल सुन प्रति तोला 1,81,100 रुपैयाँ पुगेको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। नेपालले 4 देशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा लगातार दोस्रो पटक जित निकालेको छ। हङकङको मिसन रोड क्रिकेट मैदानमा बिहिबार नेपालले कुवेतलाई 6 विकेटले हराउँदै जित निकालेको हो। जितसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा नेपालले कतारलाई पराजित गरेको थियो।